ओहो रोगोटाउ जान्छौ कि तिमी पनि? रोगोटाउ टाउ टाउ टाउ। अब हामी सिस्नो खाँदै बस्दै गर्ने, यता यी सबै बन्द भएपछि के गर्ने त अब भन्दाखेरि सिस्नो खानै बस्ने। कन्तीमा कन्ती सिस्नो पाएको छ।
बाबुको तरकारी तताइने।
अब सबै आजदेखि त खै अब युट्युबलाई हार्दिक श्रद्धाञ्जली भन्नुपर्ने भइहाल्यो। अब सिस्नो भात यसरी मुछ्ने अनि यसरी उठाउने यत्रो, अनि त्यसपछि
खाएन।
फोपै पाके। ठिक पार्नु हो, अब मेरो पालो है त। यति उठाउने बन्द हुँदै गरेर के के बन्द हुन्छ, हाम्रो मुख आँखा खुल्ला छ। हेलो हेलो सबैजना, गुड मर्निङ अनि नमस्ते हौवा सेवा। के छ कस्तो छ, सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु, निन्द्रा नपुगेर चाहिँ आँखा चिलाइरहेको छ है, आँखा सानो सानो होला मेरो। अनि म चाहिँ अहिले टक्क के भयो भन्दाखेरि हिजो हाम्रोमा चाहिँ घर उकार थियो। अनि घर उकार गर्दा गर्दा लगभग लगभग 2 बजीतिर घर उकार सकिएको थियो। अनि खानासाना खाँदा ओर्दा लगभग 3 3:30 बजिहाल्यो। अनि सुत्दा झन्डै 4 बजेको थियो। अनि त्यही भएर लगभग 8 बजीतिर उठ्यो अहिले बिहान है। अनि म चाहिँ कतै नजानु पऱ्यो भनेको थिएँ होइन, तर हिजो त्यो राईहरूको त हुन्छ क्या, राई मगरहरूको चाहिँ हुन्छ कि त्यो दबाई हुन्छ होइन।
Yograi 9 Vlog.
त्यो दबाई कस्तो बिर्सेर हिजो क्या बर्बाद भयो। अनि त्यसपछि हाम्रो फुपैले चाहिँ मलाई झन् झन्डै दिनुभयो कि तँलाई त्यो ल्याउँछ होला भनेर बसेको तैँले ल्याइनस् भनेर खत्रै दिनुभयो। अनि त्यही भएर म चाहिँ बिहानै उठेर बिहान ठ्याक्क 8:30 बजे होइन, 8:30 बजिसकेको छ। अनि 8:30 बजे म चाहिँ टक्क रौतामा रौता निस्किँदैछु। अब दबाई लिन बाँकी छ, दबाई पनि बिग्रिसक्यो कि सायद है, त्यो चाहिँ हामी चाहिँ खाबै भन्छ होइन, त खाबैले चाहिँ लिनु निस्केको हो। सायद त्यो पनि मुसाले खाइदिइसक्यो, मुसाले एकदम खान्छ अरे। अनि भए बिग्रिसक्यो थाहा छैन, लगभग एक हप्ता भइसक्यो ल्याएर राखेको त्यो। अब मैले चाहिँ कस्तो छ गएर ल्याउनुपर्छ, झार्नुपर्छ। अनि म चाहिँ यस्तो बिजोक हुँदै बाटोको हालत छ झन् साह्रो आज चाहिँ पानी परिदियो। अब म चाहिँ यहाँ माथि कट्न एकदम गाह्रो छ मलाई, अब कसरी कट्ने भनिरहेको छु है, त्यस्तै छ। अनि भिडियोहरू पनि बनाउनु चाहिँ मन मरिरहेको छ, किनभने दुःखको कुरा छ होइन। अब सम्पूर्ण सोसल मिडियाहरू चाहिँ नचल्ने, सामाजिक सञ्जालहरू चाहिँ नचल्ने भन्ने कुरा सुन्नमा आइरहेको छ। र नभन्दै ल्यापटप कम्प्युटरमा त युट्युब खुल्नै छोडेको छ। अनि त्यसपछि स्क्रिनमा यस्तो देखाउँदो रहेछ, स्क्रिनमा चाहिँ होइन। मैले चाहिँ युट्युब खोलेर हेर्नु पऱ्यो भनेर चाहिँ खोलेको थिएँ ल्यापटपमा, यस्तो देखाइरहेको छ है, स्क्रिनमा यस्तो देखाइरहेको छ। अनि त्यसपछि अब मोबाइलमा पनि हिजो जुन मैले भिडियो अपलोड गर्थेँ होइन, युट्युब डट कमबाट चाहिँ studio.youtube.comबाट चाहिँ भिडियो अपलोड गर्थेँ, त्यो नै खुलेको छैन, त्यो खुल्न मानिरहेको छैन होइन। बिजोक छ, भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ, जस बाटो भेटिएला। अनि त्यसपछि अहिलेको यो हाम्रो नेपालको परिवेशमा कुरा गर्ने भने आफूले केही बनाउन सकेको छैन, अरूले बनाएको कुरा युज गर्ने हाम्रो नेपालले चाहिँ त्यो पनि अब बन्देज गरेपछि अब सायद यो नेपाल चाहिँ कता पहिलेकै अवस्थामा ढुङ्गे युगतिर जान सुरु गरेको हो कि भन्ने लागिरहेको छ।
Yograi 9 Vlog.
अब टिकटक पहिले त्यस्तै भयो, अब युट्युब, फेसबुक, त्यसै गरी इन्स्टा, जम्मा जम्मी 26वटा सामाजिक सञ्जालको बाटोहरू चाहिँ बन्द हुने अवस्थामा छ, बन्द गर्ने सरकारको निर्णय छ होइन। अनि विशेष करको दायरामा ल्याउनु खोजेको अरे, दायरामा आउँछ या आउँदैन त्यो थाहा छैन। यदि उनीहरू करको दायरामा आएन त बन्द हुन्छ, बन्द भएपछि नेपाल पहिलेकै अवस्थामा ढुङ्गे युगमा अन्धकारमा बस्छ नेपाल सरकार। यो नेपाल सरकारको निर्णय हो, यो कहाँसम्म जायज हो? यदि यिनीहरूले त यी गर्न सक्छन् भने ती अत्याचारी, भ्रष्टाचारी, दलाल होइन, यिनीहरूलाई चाहिँ किन बन्द गर्न सक्दैन क्या नेपाल सरकारले? यी सम्पूर्ण सामाजिक सञ्जालहरू जुन प्रविधिहरू चाहिँ बन्द गर्न सक्छ भने उनीहरूले त्यो कुराहरू पनि बन्द गर्न सक्नुपर्छ क्या। जुन बलात्कारी, हत्या, हिंसा छ होइन, सबैभन्दा ठुलो चाहिँ यो के छ भन्दाखेरि घुसखोरी होइन, यसलाई चाहिँ बन्द गर्न सक्नु पऱ्यो क्या नेपाल सरकारले। अनि चाहिँ हो रहेछ सरकार, तिम्रो आँटलाई माने भनेर साल्युट गर्न सक्छौँ। तर यी सामाजिक सञ्जालहरू बन्द गर्दैमा नेपाल सरकार तिमीलाई कसैले पनि महान ठान्दैन। अब एक दुई दिन यसो बन्द गरी हेर्छौ होला, त्यसपछि फेरि त्यही त होला नि। अब बन्द त के हुन्थे, अब हरेकका प्रविधि छ, अब VPN प्रयोग गरेर के के प्रयोग गरेर मान्छेले चलाइराखेकै छ। मात्रै मैले भिडियो अपलोड गर्न सकिरहेको छैन।
अनि त्यसपछि कतिजनाको चाहिँ के भएछ भन्दाखेरि वाट्सएप मेसेन्जर चल्नु छोडिरहेको छ, तर मेरो चाहिँ अहिलेसम्म चलिरहेको छ, कति समयलाई हो। अनि त्यसपछि के भइरहेछ भन्दाखेरि भिडियो चाहिँ अपलोड हुन मानिरहेको छैन मेरो पनि वाट्सएपमा। त्यस्तै छ होइन। भिडियोहरू चाहिँ समथिङ अपलोड हुन्थ्यो होइन, करिब करिब भिडियोहरू अपलोड हुन्थ्यो वाट्सएपमा। अहिले मेरो पनि यो वाट्सएपबाट भिडियो अपलोड भइरहेको छैन, सामान्य च्याट चाहिँ भइरहेको छ। कि अहिले त हेरेको छैन, आजदेखि त पनि निमिट्यान नै पार्यो, थाहा छैन। अनि यस्तै छ। यो चाहिँ अब के गरेको, के गर्न खोजेको, यो फेरि ढुङ्गे युगतिर फर्काउन खोजेको के गरेको, सरकारको यसमा विशेष ध्यान जाओस् है त।
Yograi 9 Vlog.
ल साथीहरू, हामी सबैजनाले खबरदारी गर्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। अब अरू के के छ बाँकी भिडियो तपाईँहरू माझमा ल्याउँदै जाने नै छु। सम्भव भएसम्म आज भिडियो अपलोड चाहिँ गरौँ भने होइन, अब अपलोड हुन्छ या हुँदैन त्यो चाहिँ थाहा छैन, भन्न सकिँदैन। हिजो मैले चाहिँ अब जुन तरिकासङ्गत भिडियो अपलोड गर्नु खोजेको त्यो अपलोड भएन होइन। अनि त्यही भएर म चाहिँ यतिकै बसिरहेको। अनि आज भिडियो बनाउने या नबनाउने भनेर चाहिँ भिडियो चाहिँ बनाउँदैछु। सायद त्यो भिडियो अब मैले अपलोड गर्नुपर्छ, अपलोड भयो भने भएन भने यत्रैसित राखिराख्नुपर्छ। अनि त्यस्तै छ। अब मौसमको कुरा गर्ने हो भने यस्तो भइरहेको छ है, पुरै हुस्से लागिरहेको छ। अब अगाडि चाहिँ बाटो चाहिँ खलास छ, एकदम खतरा छ बाटो है। ल साथीहरू, ल अब हामी जाउँ है त अगाडि। ल साथीहरू, विशेष गरेर तपाईँहरूलाई चाहिँ म अब रौताबाट सुनकोशी झर्ने बाटो अथवा सुके पोखरी जाने बाटोको चाहिँ अवस्था देखाउँदैछु। यसपालि चाहिँ बाटोको हालत छ तपाईँ अब कताबाट निस्किने भनेर यही थुप्रो बाइकहरू लडिसकेको छ। अब म चाहिँ लगभग लगभग निस्किएँ होइन। ल ल ल पसी त हाल्यो खोल्सातिर अब है, यस्तो छ कि होइन, यो खोल्सामा पसी नै हाल्यो। डाँडै डाँडै चाहिँ जानु खोजेको खासमा म चाहिँ डाँडै डाँडै जाउँ भनेको यो चिप्लेर हेर्नु नि, यता खोल्सातिर पसेको छु। अब ओहो, बाटोको हालत बनाएको छ कि यो चाहिँ, विशेष गरेर यो काठ बोक्नेले, यो ट्र्याक्टर र ट्रकले गर्दाखेरि बाटो चाहिँ हालत बनाएको छ। यता सब मान्छेहरू चाहिँ नाच्दै नाच्दै हिँडेछ। धन्न हामी चाहिँ यो बाइक यतातिर चाहिँ कुदाइरहँ, हामी चाहिँ प्रो म्याक्स नै हो र मात्रै हो, नत्र होइन। ओहो ओहो, खोल्सातिर बस्यो, खोल्सातिर यस्तोहरू चिप्लिन्छ नि त, प्रो म्याक्स नै हो नि हामी त भनेर भनेर फुर्किन मिल्दैन। तर भनेको हामी भनेको बानी भइसक्यो भने त यो बाटो हिँडाउने। हामी यो बाटोमा एकदम पोख्त त नभनौँ, तर त्यस यो बाटो जाँदा पुगिन्छ, यो बाटो सजिलो छ भनेर हामीलाई चाहिँ थाहा छ। त्यसो भए हामी चाहिँ निस्किसकेका छौँ। हामी फेरि उही तपाईँहरूको चिर परिचित रौता आइसकेका छौँ। म चाहिँ रौता बजार आइसकेको छु है। अब घर पुग्छु, घरमा सामान छ, सामान झिकेर म चाहिँ हिँडिहाल्छु होला। ल आज रौता बजारतिर घाम लागेको रहेछ, कपडा धोएर झर्नुपर्छ कि यो म चाहिँ। ओहो भरिरहेछ त यहाँ त गाडी त। यस यहाँनिर चाहिँ पुरै पार्किङ भएको छ कि मेरो घरमा है, पुरै पार्किङ छ यहाँ चाहिँ। गाडी टन्नु चाबी दिँदैन, चाबी दिएर पठाए छोडिदिँदा हुन्थ्यो मलाई। बाइकहरूको मलाई चाबी छोडिगए त म पालै पाली कुदाउँथेँ नि सबै होइन। खाल खालको बाइक छ नि है, खाल खालको बाइक छ कि मेरो घर अगाडि चाहिँ। दामी दामी बाइकहरू छ घर अगाडि, तर चाबी छोडिदिँदैन, चाबी पनि छोडिदिनु पर्ने हो साथीहरूले। ल हेर्नु त मेरो हिँड्ने बाटो छैन नि है, यसरी बाइकहरू राखिदिन्छ, खालि यसरी राखिदिन्छ। के गर्ने भन्ने कुरामा म दुधारमा छु होइन। ल हेर्नु। हेलो साथीहरू, म चाहिँ कोठा आइपुगेँ, घर आइपुगेर अनि एउटा मोबाइल अनलक गरेको छु। यो चाहिँ एफआरपी लागेको थियो, अनि मैले यसलाई चाहिँ यो अनलक टुलबाट धेरै लामो सङ्घर्षपछि, खासमा मैले नजानेको रहेछु कि यो चाहिँ, यसलाई चाहिँ खास ड्राइभर नपुगेको रहेछ। अनि ड्राइभर डाउनलोड गरियो, ड्राइभर डाउनलोड गरेर बल्ल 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 यसलाई चाहिँ अनलक गरिसकेको छु। करिबन करिबन अब यो हुनेवाला छ। मलाई नेक्स्ट गर्दै गएँ, अब नेक्स्ट गरेँ, फेरि पनि यसलाई म नेक्स्ट गरेँ, अनि अब के मागिरहेछ फेरि मैले स्किप गर्नुपर्छ यहाँ।
मैले फेरि स्किप गरेँ, स्किप। अब यसले के माग्यो भनेपछि यहाँ टिक लगाउनु पर्ने रहेछ, मैले यसलाई चाहिँ टिक लगाइदिएँ अनि फेरि नेक्स्ट गरेँ। यसले केही समय लोड लियो। अब फेरि मैले मोर अनि फेरि एक्सेप्ट गरेँ। अब मैले यसलाई के गर्नुपर्छ, यहाँनिर चाहिँ फिङ्गर यसले चाहिँ लक मागिन्छ, म केही लक गर्न लाग्दिनँ, त्यसलाई स्किप एनिवे गरिदिएँ। अब मैले ओके गर्नुपर्छ। अब स्टार्ट, यसले केही समय लियो। फाइनली मेरो चाहिँ मोबाइल चाहिँ अब पुरै रेडी भइसकेको छ है साथी। ल मैले बल्ल बल्ल लामो सङ्घर्ष गर्दा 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 यसलाई चाहिँ मैले एफआरपी गरिसकेको छु। हो त्यसरी नै साथीहरू, तपाईँहरूको यदि मोबाइल चाहिँ अनलक गर्नुपर्छ भने तपाईँहरूले मेरो पसलमा, मेरो घरमा र उताको मेरो घरमा लिएर आउनु होला। अनि सामान्य अब हार्डवेयर सफ्टवेयर बिग्रिएको मोबाइलहरू चाहिँ मेरोमा आएर मर्मत गर्नु होला है साथीहरू, मेरोमा मर्मत हुन्छ। ल अब फेरि म चाहिँ मेरो के भन्छ अरे त्यो दबाई बोकेर म फेरि घरतिर जान्छु है त। हो गाइज, म चाहिँ अहिले घरबाट फेरि पनि तलतिर मेरो मूल घरतिर फर्किँदै गरेको अनि टक्क गेटमा आएँ। गेटबाट म चाहिँ ओह्रालो जानुपर्छ। हुस्से लागिरहेको छ होइन, पुरै हुस्से लागेको रहेछ यस्तो तरिकाले। अनि मेरो दबाई यहाँ बोकेँ है, झोल यो पछाडि है यस्तो पारेर बोकेको छु दबाईहरू चाहिँ। यसले चाहिँ म तपाईँहरूलाई कस्तो हुन्छ हाम्रो दबाई भनेर म घरमै विशेष गरेर देखाउने छु। खास मैले यहाँ बोरामा यसरी बाँधेर लडी झर्छ कि बस्छ थाहा छैन होइन। पुरा यो चाहिँ 2000को दबाई है, दुईवटा हात्तीको दबाई यो चाहिँ। अनि अब म चाहिँ ओह्रालो लाग्छु। यहाँबाट म चाहिँ यता ओह्रालो लागिसकेको छु होइन। यहाँ हाम्रो सुके पोखरी जाने गेट भइहाल्यो। अब बाटोको हालत यस्तै छ, अघि नै आएकै बाटो हो। हामी चाहिँ प्रोम्याक्स भएको हो, त्यस कारणले गर्दाखेरि प्रोम्याक्स भएको कारणले गर्दाखेरि चाहिँ बाटो हिँडिदिन्छु जस्तै भए पनि, किनभने अब दिनै पछि दिनै पछि दिनै पछि हिँड्नुपर्छ नि त। दिनमा दुईचोटि, आज त सायद मेरो दिनमा चारचोटि हुन्छ होला। अहिले गएर फेरि निस्किनु पर्नेछ। पुरै हामी चाहिँ डाँडै डाँडा हिँड्नुपर्छ, डाँडै डाँडा त हिँड्नुपर्छ होइन। अब म चाहिँ हिलैबाट धान रोपेर स्वाट्टै निक्लेर जानुपर्छ। यहाँ त सुलित्तै चिप्लिन्छ र अनि खुलित्तै हुन्छ होला। बाटोको हालत हेर्नु न, बाटोको हालत ए गाउँको बाटोको हालत त यो यति साह्रो हुँदैन थियो कि यसपालि चाहिँ यो आमामामामामा। हाम्रो त खास यताबाट बाटो हुन्थ्यो कि यहाँबाट प्लित्तै निस्किन्थ्यो, अहिले बिगारिदिएर यहाँ पनि बिगारिदियो, अनि माथि पनि बाटो बिगारिदिएको कारणले यो बाटो यस्तो बिजोग भएर हिँड्नु परेछ। आफू लडिन्छ भन्ने डर, गाडी चाहिँ अब स्क्र्याच हुन्छ, गाडीबाट लडिन्छ भन्ने डर। गाउँघरको जिन्दगी गाह्रो छ नि हौ गाइज। तिमी पो सहरतिर बस्छौ माया, म त गाउँघरतिर यस्तै छ, यस्तै बाटोतिर उकालो ओह्रालो, कतिखेर मरिन्छ बाँचिन्छ ठेगान छैन, खुट्टा भाँचिन्छ भन्ने ठेगान छैन है। ल हेर्नु, हामी त यस्तै हो, हामी त यस्तै त हो नि ब्रो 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 भन्दै अलि यस्तो अप्ठ्यारोमा बाटोमा पनि गाडी कुदाउनु चाहिँ प्रो भन्दै मेरो त्यो भारी गाडी हल्ला गरेर फेरि मेरो भारी चाहिँ सुलित्त यता आइसक्यो, यतै चुई झर्छ कि हो जस्तो पो हुँदैछ त गाइज। तिमी चुने भयो ठोक्क बजिया। खासमा तिमीले चाहिँ खोजेकै रहेछौ कि अब तिमीलाई चाहिँ मैले झुन्डाउनु पर्ने भयो अब है गाइज। यो उहिलेको बुढापाकाहरूले चाहिँ यो अलिअलि पछार्नु पनि हुँदैन, रोकटोक गर्नुपर्छ भने त। हिजो त के गाडीमा ब्लाङ ब्लुङ पार्दै अस्ति नै डङ डङ र डुङ डुङ पार्दै ल्याएको भए। अब यो चाहिँ सातो जान्छ अरे यो दबाईको होइन, यो दबाईको सातो जान्छ अरे। त्यस कारणले गर्दाखेरि एकदम जतन गरेर त्यो यसो यसो पछाडि भने रोगो टाउ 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 भन्नुपर्छ भन्थ्यो बुढापाकाहरूले। अब के थाहा हामीले त यहाँ नभएर यस्तो बिजोग भएर अब यसलाई त म त के को अब यस्तो बाँध्छु यसलाई म, अब यसलाई चाहिँ म यसो पार्छु होइन, यो रोगो टाउ न के जाति, यसलाई यसो पारेर बाँधेर यसलाई लाप्सी लाप्सी पनि पार्नुपर्छ, लाप्सी लाग्छ अरे, त्यसपछि रोगो टाउ टाउ पनि भन्नुपर्छ अरे। अब रोगो टाउ त होइन के के जाति, अब यसलाई त कहाँ बाँध्नुपर्छ भनेपछि ल फाइनली मैले चाहिँ यो दबाईलाई यहाँ झुन्डाइसकेको छु। अब घरमा लगेर रोगो टाउ टाउ पार्ने अथवा सिसी पार्ने के के पार्ने, सिसी होइन के भन्छ अरे, लाप्सी लाप्सी पार्ने के के पार्ने घरमै लगेर गइन्छ। अब मैले चाहिँ यहाँनिर टक्कसँगै लगाइसकेँ है त। गाइस बाटोको हालत यस्तो छ कि होइन, बाटो चाहिँ बिजोग छ, यस्तो छ। अनि एकदम बी केयरफुल भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ म यो यताको लिक जानुपर्छ, किनभने उता चिप्लो छ नि त, चिप्लो भएर अहिले फेरि यहाँ धान रोप्न बेर लगाइँदैन। त्यही भएर म चाहिँ यताको लिक हुँदै हुँदै अब भनेको बाटो लगभग लगभग यहाँ थोरै चिप्लो छ, अनि चाहिँ चिप्लो कटिहालिन्छ। म पुरा घोटेर निकालेछ नि त यहाँ पनि। बोलेरोहरू चाहिँ यता दुई तिनवटा चल्छ कि यतापट्टि, तर सबैलाई चाहिँ के हुँदो रहेछ भने कसरी निकालेर कुदाउँ भन्ने मात्रै हुँदो रहेछ। लु अब रोगो टाउ टाउ यसलाई चाहिँ यसो झुन्ड्याएर लागेको छु, ढुट्टो पनि होला दबाई सबै पनि। काहीँ न हिँड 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 भात हिँड। म चाहिँ घर आइपुगेँ। अनि घर आएर आमाले त्यो दबाई सबै कता राख्नु, सिसी पारेर, ए सिसी के अरे लाप्सी पारेर, अनि आखिर अब सबै सामाजिक सञ्जालहरू पनि बन्द हुने भइहाले।
आमालाई डाक्नुपर्छ है, लगे आफै खाउँछ।
अनि त्यसैले अब हामी सिस्नो खाँदै बस्दै गर्ने। यता यी सबै बन्द भएपछि के गर्ने त अब भन्दाखेरि सिस्नो खाने बस्ने। कन्तीमा कन्ती सिस्नो पाएको छ, अब सिस्नो खाने।
बाबुको तरकारी तताइनु भने
बिचरा यो कमिलाहरूको पनि बाटो बन्द भएछ त, यी सबै ल ल ल ल ल यिनीहरू पनि बन्द भएछ। यो पनि सोसल मिडियाहरू बन्द भएकोले यिनीहरू पनि बन्द भएको होला।
माम खाऊ भनेको खाएन, नाति बाजेलाई बिस्कुट र चिया बनाइदियो।
लु अब हामी चाहिँ के गर्ने त भन्दा सामाजिक सञ्जालहरू बन्द हुन थालेपछि, धमाधम बन्द हुन थालेपछि हामी चाहिँ यसरी सिस्नो पकाउने खाने। यसमा चाहिँ मलाई बिगार पर्न खोजेको छ, यसमा चाहिँ परेको छैन।
केलाई मेरो केमा बिगार पर्यो?
उ त्यसमा उ यहाँ। अनि यो तिते करेलाको अचारमा पनि बिगार पर्नु पर्नु खोजेको छ, खोइ के भएको, मलाई बिगार परिहाल्छ।
बिगार पर्यो।
ल यस्तो यसको चाहिँ अघि यो सबै यसको केलाएर झिकेर यो
खै त्यो अचार ऊहरू
साँझेटालाई फेरि लाएर साँझेटाई त रक्सी नै खाएन।
ल यस्तो छ।
मम त्यो मम
यतातिर खोर्सानी छ साथीहरू।
त्यो पिरा।
अब सबै आजदेखि त खोइ अब युट्युबलाई हार्दिक श्रद्धाञ्जली भन्नुपर्ने भइहाल्यो। के गर्ने, आजदेखि त युट्युब चलेको छैन मेरोमा त है, युट्युब बन्द भएछ। जति पनि युट्युबको ती प्लेटफर्महरू सबै बन्द क्या। studio.com अहिले माथि लगभग 9 बजीसम्म चलिरहेको थियो, अहिले मैले 10:30 बजीतिर आएर हेर्दाखेरि पुरै बन्द छ, चलेको छैन, अब गएको होला। ल साथी अब बिजोग छ है, बिजोग छ। अब कतिखेर फेसबुक पनि बन्द होला कि, तर फेसबुक त बन्द हुँदैन भन्ने कुरा छ होइन। मार्क जुकरबर्ग चाहिँ सबै कुरा बोकेर आइसकेको छ अरे, अनि एउटा परिचय पत्र नभएर चाहिँ छुटिरहेको छ अरे, बसिरहेको छ अरे भनेर भन्दैछ। अहिले त्यो आशा गरौँ अहिले परिचय पत्र ल्याएर परिचय पत्र टक्कै देखाएपछि अनि उसको चाहिँ कम्पनी दर्ता हुन्छ। अरू चाहिँ कुनै पनि आएको छैन, त्यस कारणले बिजोग छ। युट्युब नचलेर होइन, कन्टेन्ट बनाइन्थ्यो, कन्टेन्ट सन्टेन्ट अब यतिकै जान्छ होला, बस्छ होला, यस्तै छ। अब त्यसैले अब सिस्नो र भात खानुपर्छ, अनि त्यसपछि चुपचाप बस्नुपर्छ है त।
थला पर्यो बाबु टापु
ल हामी चाहिँ धमाधमी यतातिर थालिसक्यौँ। अब सबै बन्द छ, हाम्रो मुख खुल्ला छ।
गुण खाने होला
अन्त हामी चाहिँ सिस्नो र भात के गम
बाबु त्यहाँ आऊ तरकारी
म त्यसमै मम्मी त्यसमै दिनु न।
सिस्नो र भात यसरी मुछ्ने अनि यसरी उठाउने यत्रो। अनि त्यसपछि फुपैपाजी गम्मै लाउनु मुखमा।
फुल्ने लाउँछ। अब तेरो नाति संसार भिडियो गरेको
अब कागती कागती है।
बाबु तेल पनि खाने
खाँदैन खाँदैन,
अब फेरि यसो पार्ने अनि यसो पारेर फेरि मुखमा यसो गरेर फेरि
ए काकु ए
जेसुकै बन्द हुँदै गर्छ। हामीलाई त मुख खुल्ला छँदैछ।
मुनु मासु नखा
ल तिमी खुवाम्मै खुवाम खानुपर्छ, खानु फुपै फेरि।
नदेखाउन मलाई।
ठिक पार्नुभयो। कस्तो त अनि सबै कुरा बन्द।
साथीहरूलाई पैसा खाएन हिजो।
ठिक पार्नुभयो। अब मेरो पालो है त। यति उठाउने बन्द हुँदै गर्छ, के के बन्द हुन्छ। हाम्रो मुख खुल्ला छ। यता मासु पनि छ। यो सिस्नो यस्तो राम्रो हुन्छ, तपाईँहरूलाई के थाहा सिस्नोको महत्त्व। सामाजिक सञ्जाल बन्द भएपछि यस्तो खाने हो क्या
यिनी नखाने अरे ऊ बुनुहरू हिजो पनि खाएन, राखिदिने फुबलेलाई नखाने
यत्रो। ओहो तातो तातो छ र पो त।
कान्छी यो हड्डी खान्छ
यहीँ छ, यहीँ खान्छु।
यो बुनु नखाने अरे कि खेर जान्छ।
यो छेउछेउमा कागती छ, तर मैले चाहिँ खाएको पनि छैन कागती।
ऊ हड्डी हड्डी छ। यी
यहाँ खोर्सानी छ यति, हाम्रो अर्ग्यानिक तरकारी।
फुबलेलाई राखिदिएको थिएँ नखाने अरे। हेर्न साथीहरू
ए यो पनि हो, यो चाहिँ अलिक त्यो चाहिँ स्तरीय नै हो।
बाँकी मात्रै यो एक भाँडा छ।
उहाँ कन्तीमै कन्ती सिस्नो छ, उता मासु पनि छ।
यहाँ मासु त छ। यी
यो सब उब्रेर के मासुहरू खाइहाल्छु नि एकछिनमा।
यो उँभो छ खाने तेल
नुन लाउने
त्यस्तोमा त मलाई बिगार पर्दैन के।
खुबै नुन दिनु त।
ए
अब यो कसरी खानु माडा?
मैले फेरि सिस्नो ल्याएर यो कागती यसरी लगाएँ। कागती तिमीलाई अघि लगाएकै धेरै।
यी छ क्या मम्मी
यो काँसे थालमा धेरै अमिलो खानु हुँदैन है,
ए
नभने माया पुर्चुङ फेरि।
खाइराख्नु म त अलिकति खाने।
ल कागती लगाएँ अब।
सबै मम्मी खै त सिस्नो तरकारी
गजङ गुजुङ गजङ गुजुङ गजङ गुजुङ गजङ गुजुङ गजङ
मलाई पुग्छ।
ल खै त सबै अन्त कसो भयो
गुजुङ गजङ गुजुङ गजङ गुजुङ मुछेर अनि अब
म त हिजो के रुखतिर नदिए खाएको यति मलाई त यही पनि धेर भएको छ।
ए
आज त अनिदो फेरि नखाउँ नखाउँ लागेको छ खानेकुरो।
अहिले त अमिलो भएछ मलाई पनि,
भित्र माडा लाउँदा त
माडा त भएन मलाई त।
खाइछु अलिकति
सरी बनाएर पो खाँदैन।
अलिकति के म त भात त खान्छु अचेल त घटे।
दाल यहाँ छ है, दाल यत्रो मिठो दाल छ।
यो त मासु बाँकी नै छ न त।
मम्मी तरकारी ल्याइदिनु खानु र आएको छैन।